नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। आदरणीय दर्शकवृन्द, हामी जीटीभी संवादमा छौँ। जीटीभी संवादमा हामी विदेशमा बस्ने नेपालीहरूसँग कुराकानी गर्छौँ र विदेशमा लामो समय बसेर वहीँ अध्ययन, अध्यापन, व्यवसाय गरेर स्थायी बसोबास गर्नुहुने गैर आवासीय नेपालीहरूलाई हामीले यो संवादमा निम्त्याउने गरेका छौँ र पछिल्लो राजनैतिक घटनाक्रम, नेपालको पछिल्लो राजनैतिक घटनाक्रमसँग जोड्ने गरेका छौँ। आज हामी यहाँहरूको ध्यान एकैछिन पोल्यान्डतर्फ केन्द्रित गर्दैछौँ, जहाँ हुनुहुन्छ डाक्टर मित्रलाल पारधे। मित्रलाल पारधे आफै जल विशेषज्ञ हुनुहुन्छ। पोल्यान्डमा जल विशेषज्ञका रूपमा, पानी विशेषज्ञका रूपमा परिचित हुनुहुन्छ। सँगसँगै उहाँ वैदेशिक प्रवासी नेपाली सङ्घसँग आबद्ध हुनुहुन्छ। यो उहाँहरूको अभियानमा FRNA हाम्रो परिवार, कर्म हाम्रो पहिचान, प्रवास हाम्रो बाध्यता, माटो हाम्रो स्वाभिमान, उहाँहरूले यो नारासहित आफ्नो अभियानलाई अगाडि बढाउनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मित्रलालजी, स्वागत छ कार्यक्रम जीटीभी संवादमा।
हजुर नमस्कार।
के छ, आराम हुनुहुन्छ? पोल्यान्डको अवस्था के छ?
ठिकै छ, आराम छु। र अलिकति हजुरलाई थोरै कुरा बोल्दाखेरि जल विशेषज्ञ भन्नुभन्दा म पानी अभियानको रूपमा हरेक घरमा धारो होस्, हरेक गाउँमा सिँचाइ होस् भनेर आजीवन यसको लागि लडिरहेको छु। जुन अभियान पनि 2016 देखि सुरुवात गरेको थिएँ र अहिले दाङमा एउटा गाउँमा त्यो अभियानबाट एउटा गाउँले पानी पाएको थियो। त्यसैले पानी अभियानकर्ताको रूपमा सम्बोधन गर्न सक्नुहुन्छ, जल विशेषज्ञ भन्नुभन्दा पनि। मैले आजीवन हरेक घरमा धारो होस्, हरेक गाउँमा सिँचाइ होस्।
ल ठिकै छ मित्रलालजी, यो तपाईँको यो अभियान पोल्यान्डमा हो कि नेपालमा हो मित्रलालजी?
हजुर, यो म 2016 फेब्रुअरी 29बाट गाउँमा सुरुवात गरेको थिएँ, लक्ष्मीपुर 7 सुनपुर दाङ घोराईको नजिकै। यद्यपि अहिले सरकार लगायत विभिन्न जनसमुदायको पहलबाट त्यहाँ पानी पुगेको छ र म एउटा प्रतिज्ञा त्यो बेला गरेको थिएँ कि 2016 फेब्रुअरी 29 दिन जबसम्म मेरो गाउँमा पानी हुने छैन तबसम्म म घरमा नआउने, भोट नहाल्ने, कुनै पदमा नउठ्ने भनेर त्यतिखेर एउटा घोषणा भीष्म प्रतिज्ञा गरेर, तर 7 वर्षपछि म नेपाल गएको थिएँ। 2022मा म गएको थिएँ। त्यतिखेर गाउँमा पानी देख्दाखेरि आनन्द आएको थियो। यसप्रति त सम्पूर्ण त्यो क्षेत्रमा त्यो कर्म गर्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई फेरि पनि तपाईँको प्रसिद्ध च्यानल मार्फत एउटा के भने शुभकामना भनौँ, आभार प्रकट गर्न चाहन्छु। र भन्नुपर्दाखेरि पानी अभियानको सुरुवात 2016 फेब्रुअरी 29बाट गरेको।
पानीको धनी मुलुकमा छौँ हामी, संसारकै एउटा पानीको अभियानमा अथवा जलशक्तिमा अग्रणी भूमिकामा नेपाल छ भनिन्छ, तर हाम्रै घर आँगनमा, हाम्रै धारामा पानीको अभाव हुन्छ। घन्टौँसम्म डोकोमा गाग्री बोकेर हाम्रा आमा दिदी बहिनीहरू पानी लिन जानुपर्ने बाध्यता आज पर्यन्त गाउँघरमा छ। अब तपाईँहरू विदेशमा बसेर जुन अभियान चलाउनु भएको छ, त्यो अभियानलाई नेपाल सरकारले कतिको साथ दिएको छ र तपाईँहरूको त्यो अभियान कहिलेसम्म पुरा हुन्छ, नेपालीले त्यो अभियान कसरी ग्रहण गर्ने भन्ने योजना चाहिँ के छ मित्रलालजी?
यसबारेमा सुरुमा त अब के थियो भने त्यतिखेर सामान्य जन्मदिनको अवसर पारेर 50,000बाट सुरुवात गरेर गाउँमा एउटा जुन सपना देखेको थियो, मेरा बुवादेखि आमाहरू, बुवा आमाहरू एक घन्टा घन्टौँ घन्टा पानीको लागि युद्ध गर्नुपर्ने। अबको लडाइँ भनेको पानी रगत बगाएर होइन, पानी बगाएर पनि सामाजिक क्रान्ति गर्न सकिन्छ। एक देशमा एउटा बसेर अर्को देशमा रगत बगाउने सपना परिकल्पना पुरा हुन सक्ने, एक देशमा बसेर हामीले खालि आर्थिक रूपबाट मात्र हेर्नुभन्दा पनि समाजमा परिवर्तन गर्नलाई कसरी अगाडि बढाउन पर्छ भनेर त्यतापट्टि गाउँमा सफलता भयो। त्यस पछाडि एउटा व्यक्तिले गर्ने होइन, अभियन्ता बन्नु भनेको एउटा सरकारले घचघच्याउने हो। र हामीले भन्दै आइरहेका छौँ कि हरेक व्यक्तिले डाक्टरले भने अनुसारको निशुल्क पानी पाउनु पर्दछ। डाक्टरले भने अनुसारको निशुल्क पानी नदिने नेपाली जनताहरू छाडी यो विश्वभरको अभियान हो, यो एक ठाउँ मात्र होइन र एउटा व्यक्तिले मात्र गरेर हुने केही पनि होइन है। यसको लागि अहिले भनौँ सुरुवातदेखि विभिन्न ठाउँमा नाराहरू बोक्दै विभिन्न देशहरूमा जाँदै तिमीहरूले तिम्रो देशमा आफ्ना निर्दोष व्यक्तिहरूको रगत बगाउन हुन्छ, तर मात्र एउटा नारा पुरा गर्न किन सक्दैनौ भनेर विभिन्न ठाउँमा अनुरोध गरिरहेका छौँ। हरेक घरमा धारो होस्, हरेक गाउँमा सिँचाइ होस्, यति नारा पुरा गरिदियो भने त्यहाँ कुनै स्वर्गको परिकल्पना पनि गर्नु परेन, केही गर्नु परेन, जनताले अनुभूति गर्छन् भन्ने हो। यो एउटा विचारको अभियान हो। हेर्नुहोस् है, यसमा त्यहाँ गएर हरेक ठाउँहरूमा भने यो लडाइँमा प्रयोग गरिने सेनाहरू अथवा युद्धमा प्रयोग गरिने सेनाहरू एउटा बाँझो जग्गामा खनजोत गराएर गरिबहरूको उद्धार गरे के हुन्छ? हामीहरूको त एउटा विचारमा यतापट्टि जाउँ। अहिले खालि यो मान्छेहरू मार्ने शक्तिशाली रूपमा विदेशमा हामीले देखिरहेका छौँ, ठाउँ ठाउँमा शक्तिशाली बन्ने नाउँमा आणविक अस्त्रहरूको होडबाजी गरेर यो दुनियाँलाई हामीले कुन ठाउँमा विकासमा पुर्याइरहेका छौँ कि विनाशमा पुर्याइरहेका छौँ? प्रश्न यो हो हामीहरूको।
मित्रलालजी, अब तपाईँहरू जो विदेशमा बस्नुहुन्छ, विभिन्न विधामा तपाईँहरूको विज्ञता छ र तपाईँहरूले आफ्नो ज्ञान आर्जन गरेको सिपलाई स्वदेशमै आएर लगानी गर्ने, स्वदेशमै तपाईँहरूको भौतिक उपस्थिति रहने वातावरण बनाउनेतर्फ नेपाल सरकार अब लाग्ला, किनभने नयाँ सरकारले त्यो वचनबद्धता पनि प्रकट गरेको छ आफ्नो निर्वाचन अभियानमा। त्यसपछि के सहज होला विदेशमा बस्ने नेपालीहरू, तपाईँहरू जस्ता शुभचिन्तकहरू, तपाईँहरू जस्ता अभियन्ताहरू स्वदेशमै आएर आफ्नो अभियान अगाडि बढाउने, मुलुकको अभियानलाई चाहिँ सहयोग गर्ने दिन नजिक छ भनेर बुझ्दा हुन्छ हामीले?
अब हरेक ठाउँहरूमा अहिले नै हामीहरू ओहो सरकारले राम्रो कुराहरूलाई हामीले उद्यम है प्रोत्साहन साथ देऊ। आजसम्म घटनाहरूमा के छ भनेपछि स्वार्थी ओहो यो गर्यो भनेर हामीहरू खुसी भन्नुभन्दा पनि मैले यसलाई कसरी भन्नुपर्छ भने राम्रो कर्महरूलाई साथ दिनुपर्छ। सरकारले जसले गरिरहेको छ यो एउटा सकारात्मक कदम हो र यो भन्दै गर्दा अहिले अगाडि हामीले भन्यौँ वैदेशिक प्रवासी नेपाली सङ्घ र FRNA त्यो बारे पनि जानकारी गर्नुपर्ने हुन्छ, किन यो एउटा अभियान सुरु गर्नु परेको छ त्यो र विदेशमा भएका नेपालीहरू नेपालमा गएर पनि आफ्नो योगदान दिन सक्छन् र नेपालमा भएका व्यक्तिहरूले पनि विदेशमा बसेका नेपालीहरूलाई टाढा देख्नु हुँदैन, किनभने विदेशमा भएका नेपालीहरूको कारणले नै आज राज्य सरकारले यत्रो भोट लिएको यो बुझ्नुपर्छ। मित्रलालले त भोट हाल्न सकेन, तर मित्रलालको कारणले उहाँ 50-100 जना व्यक्तिहरूले उनीहरूले एउटा नयाँ नयाँ व्यक्तिहरूले उनीहरूले केही गर्न चाहन्छन् भने उनीहरूलाई हामीले गर्ने अवसर दिनुपर्छ है। 35 वर्षसम्म त हामीले देख्यौँ एउटा त्यो उनीहरूका होला समयक्रमहरूमा हरेक अवस्थाहरू निर्माण हुने क्रममा उहाँहरूको पनि योगदान होला। त्यो योगदानहरूलाई हामीले नजरअन्दाज चाहिँ भनौँ एक किसिमको एक करोड तुच्छ रूपमा देख्नु हुँदैन। तथापि नयाँ जेनेरेसनलाई काम गर्ने वातावरण त दिनुपर्छ, त्यो अगाडिका सरकारले गरेको थिएन। अब यो सरकारले के गर्दछ यो कुरा हेर्नुपर्नेछ। हेर्नुहोस्
मित्रलालजी, यो तपाईँले भन्नुभयो नि FRNA र यो NRNA मा केही फरक भिन्नता अथवा यो अभियानको फरक दृष्टिकोण केही छ? हामी अलि अन्यलमा पऱ्यौँ यसमा।
यो बारेमा मैले भन्नुपर्दाखेरि यो अगाडिदेखि म एनआरएनको एउटा पोल्यान्डको संस्थापक तत्कालीन रूपमा बोलिने सचिव, तर हालको रूपमा महासचिव, संस्थापक महासचिव पनि हो एनआरएनए पोल्यान्डको। र एनआरएनमा विगतदेखि 2007देखि नजिकिएर उहाँका विभिन्न व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर पनि पाएको छु र उहाँप्रति सम्मान पनि छ। र हामीहरूले विभाजन भन्न खोजिरहेका छैनौँ। एउटा के भएको छ भने अलिकति कता कता एनआरएन साथीहरू र एनआरएनको उद्देश्यमा अलि अस्पष्टता थियो। नम्बर 1 उद्देश्यमा अस्पष्टता के भनेपछि दोहोरो नागरिकताको कुरा त गर्यो, तर सार्क मुलुकमा बस्ने नेपालीहरूको बारेमा उनीहरू एनआरएन हुन पाएनन् र विदेश बस्ने नेपालीहरू सबै उनीहरू कुन किसिमको हो त? एउटा विदेशी राहदानी लिएको व्यक्तिलाई कुन तरिकाले राख्ने त? एउटा आइडेन्टिटी हो नि, हामीहरूलाई आफ्नो अस्तित्व प्यारो छ है। यसमा मैले के भने भनिरहेको आवाज हो भने नेपालबाट खुट्टा भनौँ विदेश उडिसकेपछि उनीहरूको राहदानी पासपोर्ट हुँदासम्म उनीहरूलाई फरेन रेसिडेन्ट नेपाली भनौँ, एफआरएन भनौँ, उनीहरू एफआरएन हुन् देशका एउटा, र एफआरएनहरूले देशमा चुनावमा भोट हाल्न पाउँछन्, यो राज्यले दिनुपर्छ। र एनआरएनहरूलाई फेरि एनआरएनका मागहरूमा जुन एक किसिमले भन्ने हो भने दोस्रो दर्जाको नागरिक जस्तो, इन्डियन जस्तो भन्दा इन्डियनहरू भन्दा पनि तल्लो स्तरको नागरिक तिमीहरूले नगर, यसमा पनि हामीहरू उसमा छौँ। नन रेसिडेन्ट नेपाली भनेको हामीहरूको परिभाषा अन्तर्गत जब विदेशमा बस्ने क्रममा विदेशी नागरिकता लिएर बसेका छौँ अथवा हाम्रा बच्चाहरू यहाँ जन्मिएका छन्, उनीहरू विदेशी नागरिकता लिएका छन् भनेपछि उनीहरूलाई एनआरएन भनौँ। र एनआरएन भनेको विदेशी नागरिकता लिएका व्यक्तिहरू र एफआरएन भनेको नेपाली राहदानी बोकेर विभिन्न देशमा कर्म गर्ने नेपालीहरू फरेन रेसिडेन्ट नेपालीहरू हुन्। यसमा हामीहरू स्पष्ट बनाउँ नम्बर 1मा। नम्बर 2मा हामीहरूले के भइरहेको छ भनेपछि आजसम्म एउटा शक्ति पैसा परिकल्पना भन्दा पनि पैसा वालको प्रभुत्व हुने किसिमको त्यो एक किसिमको संस्था निर्माण भइरहेको छ। त्यसलाई एउटा एक किसिमले भने त्यसलाई चिर्नु जरुरी छ। एनआरएनमा हजुरले कुनैले कर्म गरेर भन्दा पनि त्यहाँ पैसाको खोलो बगाएर या त्यही किसिमको एउटा माथि पुगेर केही गर्न सक्छु भन्दाखेरि सर्वसाधारण व्यक्तिले गर्न सक्दैनन्। त्यसमा पनि हामीहरूको लडाइँ लड्नुपर्ने अवस्था छ र उनीहरूले उठाएको आवाजमा हामीले पनि एउटा सहकार्य के भन्न खोजेको भने हामी तपाईँहरूसँगको लडेको होइन, तपाईँहरूको परिपूरक हो। तपाईँहरूलाई हामीले यत्रो वर्षसम्म योगदान दियौँ, बीसौँ वर्षसम्म दियौँ, कमसेकम हामीहरूका फिलोसोफीले पनि त एउटा स्थापित गर्नलाई साथ दिनुहोस् न। तपाईँहरूलाई हामीले मरेर दियौँ भन्दाखेरि उहाँहरू हामीले एफआरएन खोल्दाखेरि अलिकति भनौँ एक तितो यो खोल्दाखेरि मानव दुश्मनी बन्न पर्ने, यो हुन पर्ने, त्यो होइन। हामी बोलिरहेका छौँ, हाम्रा बच्चाहरू ती 3000 वर्ष पछाडिका बच्चाहरू नेपाल जाँदाखेरि भिसा नेपाल सरकारले लागू गर्न हुन्न, किनकि हाम्रो उनीहरूले पवित्र स्थलको रूपमा आफ्नो नेपाल सम्झनुपर्छ उनीहरूले बिगा भन्ने कुराहरू हाम्रो एउटा स्पष्ट अभिमत रहेको छ।
मित्रलालजी, यसरी बुझौँ त्यसो हो भने अलिकति अझ पनि म आफै कन्फ्युजनमा परेको भएर तपाईँसँग स्पष्ट हुन चाहेको मैले कि पहिलो पुस्ता जो तपाईँहरू पहिलो पुस्तामा हुनुभयो तपाईँहरूलाई एफआरएन र तपाईँहरू पछिका अथवा तपाईँका छोरा, तपाईँका नाति, तपाईँका नातिनीहरू यो दोस्रो पुस्ता तेस्रो पुस्तालाई चाहिँ एनआरएन भनौँ भन्न खोजिएको हो।
होइन होइन होइन, अझै पनि हजुरलाई स्पष्ट रूपमा भन्दाखेरि नेपाली राजधानी वाहकहरू विदेशमा कर्म गर्ने नेपालीहरूलाई एफआरएन भनौँ। जो एउटा विदेशमा मैले भोलि पोल्यान्डको नागरिकता लिए पनि एफआरएन प्रति सद्भाव हुनेछ र उनीहरू एउटा वैदेशिक प्रवासी नेपाली सङ्घ र गैर आवासीय नेपाली सङ्घ हुन्छ र विदेशी नागरिकता लिएका व्यक्तिहरू कोही पनि हुनुहुन्छ भने उहाँहरूलाई हामीले एनआरएन भन्न सक्छौँ। नन रेसिडेन्ट नेपाली भन्नाले गैर हुँदैन हो के, हामीहरूले देश छोडेको त होइन नि। देश छोडेको व्यक्ति भएको भए पो गैर भनौँ अथवा उसमा भनौँ, हामीले यो देशको नागरिकता त्यागेका छैनौँ, देशको पासपोर्ट त्यागेका छैनौँ, अनि उनीहरूले किन गैर भन्ने? हामीहरूको प्रश्न त्यो हो।
होइन, फेरि मित्रलालजी यहाँ एउटा कानुनी अडचन छ नि त। दुई देशको नागरिकता दुई देशको पासपोर्ट राख्न पाइँदैन भन्ने कानुनी बाधा अडचन छ नि त, होइन र?
हजुर हो, त्यसैको लागि त यदि मैले पोल्यान्डको नागरिकता लिएँ भने, अथवा पोल्यान्डको पासपोर्ट लिएँ भनेपछि नेपालको नागरिकता पासपोर्ट त्याग्नुपर्ने एउटा बाध्यता छ। त्यसपछि त म गैर आवासीय नेपाली भइहालेँ नि, नन रेसिडेन्ट नेपाली भएँ नि, त्यहाँ के टाउको दुखाइ भयो त?
ए अब कुरा चाहिँ स्पष्ट भयो।
हजुरको
अब तपाईँले अहिलेसम्म नेपाली नागरिकता नेपाली पासपोर्ट त्याग्नु भएको छैन भने तपाईँ एफआरएन हुनुभयो, होइन त?
हजुर हजुर हजुर
अनि त्यसपछि त्यागेर तपाईँले जुन देशमा बस्नु भएको छ त्यो देशको नागरिकता ग्रहण गर्नुभएको छ, त्यो देशको पासपोर्ट बनाउनु भएको छ भने तपाईँ एनआरएन हुनुभयो, यसरी बुझ्नु पर्यो।
हजुर, हामीहरूको भने हजुर हजुर हजुर
हो, ल ठिक छ, यो पाटो पनि स्पष्ट भयो। र अर्को एउटा जटिल पाटो के भने तपाईँले पनि अघि भन्नुभयो, यो एनआरएनए चाहिँ धनाढ्यहरूको धनको चाहिँ शक्तिको प्रदर्शन गर्ने स्थल भयो भनेर त्यहाँ गुट उपगुटहरू पनि भए, त्यहाँ धेरै फ्र्याक्सनहरू पनि देखिए, विवादहरू निकै भएर भर्खरै यो एकताको महाधिवेशन भनेर त्यो सन्देश लिएर सम्पन्न पनि भयो। अब विदेशमा बस्नेहरू यसरी टुटफुटको राजनीति गर्न थाले भने त विदेशमा बस्ने नेपालीहरूको सन्देश एक रूपमा एक ढङ्गले शक्तिशाली भएर अगाडि बढ्न त गाह्रो होला नि, होइन र?
हो, यही कुरामा हामीहरूको एउटा अन्तर्विरोध के थियो भने मैले भन्नु पर्दाखेरि हजुरले अगाडि सुरुमा एनआरएनको उद्देश्य नराम्रो होइन, एनआरएनको जन्मदाताहरूप्रति हामीहरू सद्भाव दिनुपर्ने हुन्छ, तर एउटा बिचमा यस्तो हाबी भयो, यो नेपालको राजनीति एनआरएनमा आयो। मान्नुहोस् नमान्नुहोस् या मानो नमानो, एनआरएनमा बिगार्ने काम नै हाम्रो यो केही कथित राजनीतिक कर्मीहरूले बिगारेको है। यहाँ चलखेल उहाँहरूले आफ्नो स्वार्थ सिद्धको लागि आफ्ना मान्छेहरूलाई कसरी हुन्छ कुर्सी दिने, कुन तरिकाले हुन्छ अगाडि बढाउने, जुन किसिमको एउटा घृणित खेल खेल्नुभयो र अर्को पैसाको चलखेल भयो, त्यो कुराले गर्दाखेरि विदेशमा साख गिरेकै हो। हामीहरूले पनि उनीहरूले गरेको योगदान कर्मप्रति हाम्रो कुनै दुःख गर्नु पर्दैन उहाँहरूले भयो। र अर्को हामीहरूले भनिरहेको के छ भने कुनै पनि ठाउँमा एउटा विचार भएको मान्छे अगाडि बढ्नको लागि के पैसावाल मात्रैको मात्रै संस्था हो त? यो कुरामा हामीहरूले किन एउटा विचारको मान्छेले के जतिखेर पनि पैसा हुनैपर्छ भन्ने हो कि लुटेर मारेर काटेर मात्रै धनाढ्य हुन्छु, करोडपति हुन्छु, अरबपति हुन्छु भन्ने किसिमको त्यो सोच त पाल्न भएन विदेशमा बसिसकेपछि। तर कर्म गर्दाखेरि कोही व्यक्तिहरू अलिकति वैचारिक रूपमा अगाडि बढेको हुनसक्छ, कुनै रूपमा आर्थिक रूपमा अगाडि बढेको हुनसक्छ, तर अर्थलाई मात्रै त्यो जोख्ने काम भयो नि, यो गलत छ क्या। हेर्नुहोस्, यो अर्थलाई मात्रै हेरेर, एउटा पैसालाई मात्रै हेरेर हामीले समृद्धिको परिभाषा गर्छौँ भने भोलिको दिनमा हाम्रा संस्थाहरू पनि अगाडि बढ्न सक्दैनन्, हाम्रो देश पनि अगाडि बढ्न सक्दैन। हामीले यो अलिकति सोचाइमा परिवर्तन गर्नुपर्छ। जस्तो एनआरएन केन्द्रमा पुगेर आफ्नो परिवर्तन गर्न सक्ने, केही सोचहरू पुरा गर्न सक्ने अवस्था एउटा साधारण व्यक्तिले पनि पाउनु पर्दथ्यो, त्यो एनआरएनमा छैन, हेर्नु सक्दैन।
मित्रलालजी, एउटा अर्को अभियान सुरु भएको छ अमेरिकाबाट। अमेरिकामा लामो समयदेखि बसोबास गर्दै आउनुभएका नेपालीहरूले नागरिकता खोइ भन्ने अभियान सुरु गर्नुभएको छ। त्यो अभियानको उद्देश्य भनेको चाहिँ विदेशमा बस्ने नेपालीहरूलाई सहज ढङ्गले वंशजको नागरिकता उपलब्ध गराउनु पर्यो र त्यो नागरिकतामा भेदभाव हुनु भएन। नेपालमा आएर आफ्नो कारोबार गर्न, आफूले कमाएका धन आर्जन गरेका धनहरू ल्याएर लगानी गर्न, आफ्नो बौद्धिक क्षमतालाई सदुपयोग गर्न कुनै झन्झट हुनु भएन भन्ने माग छ। यो एफआरएन यसमा सहमत छ?
हामी त एनआरएन भनेको कुनै विरोधी होइन, परिपूरक हो। परिपूरक उहाँहरूका केही जस्तो दोहोरो नागरिकता प्रणाली भन्नुभएको छ, नेपाली नागरिकता लिनुभयो भने उहाँहरू एफआरएन हुनु भइहाल्यो, त्यो नै भएन। नेपाल सरकारले दोहोरो नागरिकता दियो, नेपाल सरकारले दियो भनेपछि नेपाली राजधानी वाहकहरूलाई नै एफआरएन भनेपछि त्यसमा हाम्रो टाउको दुखाइ भएन। तर अहिलेको अवस्थामा के छ भने हामीले दुईटा कुराहरू हामीले राखेको हो है। उहाँहरूले नेपालमा गएर लगानी गर्न पाउने वातावरण सरकारले खुला रूपमा दिनुपर्छ अरूभन्दा, त्यो नम्बर 1मा त्यो देऊ। र अर्को हाम्रो नागरिकता खोइ भनेर उहाँहरू बोल्नु भएको छ भनेपछि अब यो राय यसमा अहिले तत्कालै मानौ, मैले त अब हामीहरू यसमा के बोल्नुपर्ने हुन्छ उनीहरूलाई एउटा अवसरहरू दिनुपर्छ। नेपालमा गएर राजनीतिक अधिकारको लागि यदि मैले पोल्यान्डको पासपोर्ट लिइसकेँ भनेपछि नेपालमा गएर राजनीतिक अधिकारको लागि एटलिस्टमा 5 वर्ष बस्नु पर्यो, अरूलाई 15 वर्ष गराउनु पर्छ भने थोरैमा 5 वर्ष बस्नु पर्यो, त्यो एउटा अधिकार त दिनु पर्यो उनीहरूले त्यागेर यताको उसको हिसाबले। अब यो राज्यको नीतिमा दोहोरो नागरिकताप्रति हामीहरूको दोहोरो नागरिकता प्रणाली राख्ने भनेर युरोप अमेरिका बसेका उहाँहरूको जुन भावना छ नि, त्यो भावनाप्रति हामीले त्यसलाई हामी नेगेटिभ छैनौँ है।
यसमा हामी नेगेटिभ छैनौँ। हाम्रो आइडेन्टिटी एउटा नेपाली राहदानी भएको व्यक्तिमाथि जुन विभिन्न देशमा भएको अन्याय अनि विभिन्न एयरपोर्टमा हुने एक किसिमको रातो पासपोर्ट र हरियो पासपोर्ट बिचको विभेद, नेपाल जाँदाखेरि नेपाल जस्तो देशले हरियो पासपोर्ट भन्दा रातो पासपोर्टलाई जुन भ्यालु दिन्छ नि, यो काम गलत हो। यस कुरामा पनि हामी जानुपर्छ। नेपालले त आफ्नै देशको नागरिकलाई प्रायोरिटी दिनुपर्छ, पर्दैन?
अब अर्को एउटा गहन कुरो के उठेको छ यो निर्वाचन अगावैदेखि भने लगभग 1 करोड हाराहारीमा विदेशमा नेपालीहरू छन्, रोजगारीका क्रममा होलान्, अध्ययनको क्रममा होलान्, अध्यापनको क्रममा होलान्, बिजनेस व्यापारको क्रममा होलान्। त्यो सँगसँगै 4 देखि 5 लाख सक्षम नेपालीहरू जसले बीसौँ वर्ष विदेशमा बिताए, त्यहाँ धन आर्जन पनि गरे, ज्ञान आर्जन पनि गरे, उनीहरू नेपाल फर्किएर नेपालमै बस्न, नेपालमै आफ्नो क्षमता लगानी गर्न चाहन्छन् भन्ने एउटा अभियान सुरु भएको छ। त्यसमा पोल्यान्डमा बस्ने नेपालीहरू त्यसरी स्वदेश फर्केर आफ्नो धन आर्जन गरेको धन सम्पत्ति, आफ्नो बौद्धिक क्षमतालाई नेपालमा लगाउँ, नेपालको उन्नति प्रगति गरौँ भन्ने आवाज कतिको उठेको छ पोल्यान्डमा?
होइन, यसमा धेरै व्यक्तिहरू सकारात्मक हुनुहुन्छ। यहाँ पोल्यान्डमा भएका अथवा युरोपमा 27औँ विभिन्न देशमा जाँदाखेरि पनि उहाँहरूले केही न केही गर्न पाए हुँदो हो, नेपालमा एउटा शान्ति भए हुँदो हो, यो आन्दोलन बन्द भए हुँदो हो भन्ने एक किसिमको एउटा सबै नेपालीहरूको अन्तर आत्माबाट त्यो जागेको छ। अवश्य पनि कति व्यक्तिहरू त फर्किनु पनि भएको छ, अब फर्किनु भएको छ, त्यो र कोही व्यक्तिहरूले उतैपट्टि कर्म पनि गर्नुभएको छ है। यो एकदम यो आवश्यक। भोलिको दिनमा नेपाल सरकारले विदेशबाट भनौँ स्वदेश फर्किन चाहनेहरूलाई त्यो किसिमको एउटा वातावरण दिनुपर्छ कि आत्मसम्मान, अर्को हामीहरूको भाषामा के छ भने आत्मसम्मान हुनुपर्छ है। विदेशबाट फर्केर गएकाहरूलाई पनि उनीहरूलाई रेस्पेक्ट गर्ने, उनीहरूलाई वातावरण भनौँ आफ्नो लगानी गरेर वातावरण गर्न दिने किसिमको हुनुपर्छ भन्ने छ। अर्को हाम्रो प्रश्न के छ भने विश्वभरका गैर आवासीय नेपाली भनौँ अथवा तथा यो वैदेशिक प्रवासी नेपालीहरू छ नि, उनीहरूलाई हेर्ने एउटा संयन्त्र जसरी सांसद भवन छ नि, अवैतनिक विभिन्न देशमा अवैतनिक रूपबाट भए पनि जनता उनीहरूको आवाज सांसदमा प्रतिनिधित्व हुने व्यक्तित्वहरू आजभोलि अनलाइन छ, व्यक्तित्वहरू राज्यले भनौँ एक किसिमको जनताबाट अनुमोदित होस्, सम्पूर्ण व्यक्तिहरू एउटा नेपाली राजधानी वाहकहरूबाट अनुमोदित हुने व्यक्तिहरू पठाइनुपर्छ भन्ने हाम्रो माग हो। यद्यपि उनीहरूलाई अवैतनिक रूपमा राखो विभिन्न देशमा जसरी सांसदहरू हरेक क्षेत्रमा छन् भनेपछि विभिन्न देशमा देशको समस्याहरूलाई समाधान गर्नको लागि कोही 3-4 जना मन्त्रीले बनाएर एउटा कुनै जो मान्छेहरूको आसेपासेहरूलाई अगाडि बढाउने प्रवृत्ति थियो नि, त्यो अन्त्य भएर बरु विदेश बस्ने नेपाली राहदानी वाहकहरूले अब अनलाइन भोटिङको सिस्टमबाट भोट गरेर अवैतनिक सांसद स्थापना गर्नुपर्छ विभिन्न देशमा, हरेक देशमा त्यो सांसद भवनमा आफ्ना नियम कानुन पुर्याउनको लागि यो हाम्रो माग हो।
ल, एकदम तपाईँको यो अवैतनिक सांसद अभियानलाई हामी सरकारको कानसम्म पुर्याउने प्रयास गर्छौँ मित्रलालजी। र यो जिटिभीसँगको संवादमा तपाईँले जुन महत्त्वपूर्ण कुराहरू राख्नुभयो, केही छुटेका छन् भने त्यो छुटपुट पनि राखिदिनुहोस्, त्यसपछि हामी यो संवादलाई अन्त्य गर्छौँ। मित्रलालजी।
ल, यी कुराहरू आज यति कुराहरू जुन जिटिभीले मलाई बोल्ने अवसर दियो र तपाईँहरूले दिनुभयो, अहिलेको लागि एकदम हार्दिक नमन छ। र हामीहरूको विदेश बस्ने हरेक नेपालीहरूले कर्म, अरूको कर्मलाई सम्मान गर्न सिकौ र आफ्नो कर्मप्रति पनि एउटा रेस्पेक्ट गर्न सक्यो, सम्मान गर्न सक्यो भने त्यसले भोलिको हाम्रो पुस्ताहरूलाई गर्वसाथ बाँच्न पाउने अवस्था हुनेछ। र अन्तिममा जाँदा जाँदै अहिले मैले केही भन्दैन, सम्पूर्ण विदेश भएका नेपालीहरूले आफ्नो आइडेन्टिटी खोज्नुपर्ने हुन्छ। यो हाम्रो एउटा पहिचानको यो पनि लडाइँ पनि हो। र विदेश बस्ने नेपाली राहदानी बोकेका नेपालीहरूले खुलेआम भन्न सिकौ, IMFRN। र फरेन रेसिडेन्ट नेपाली भन्नुको अर्थ अरूलाई अपहेलना गरेको होइन र अरूको पनि आत्मसम्मानलाई रेस्पेक्ट गर्दै म वैदेशिक प्रवासी नेपाली हुँ। जय एफआरएन, जय एफआरएन।
धन्यवाद मित्रलालजी।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर मित्रलाल पारधे, पोल्यान्डबाट हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। उहाँको भनाइ सम्पूर्ण नेपालीहरूको भनाइ हो जो विदेशमा बस्छन् भन्ने उहाँको दाबी र उहाँहरूको एउटा साह्रै मन छुने अभियान एफआरएन हाम्रो परिवार, कर्म हाम्रो पहिचान, प्रवास हाम्रो बाध्यता, माटो हाम्रो स्वाभिमान। कति मिठो स्लोगनसहित, नारासहित उहाँहरू आफ्नो अभियानमा लाग्नुभएको छ र यसरी जीटीभी संवादमा उपस्थित भएर यहाँहरू समक्ष उहाँहरूले आफ्नो भनाइ राख्नुभएको छ र यो भनाइ नेपाल सरकारले, बालेन सरकारले सुन्नु जरुरी छ र विदेशमा बस्ने नेपालीहरूलाई उचित सम्मान र सम्बोधन गर्नु आवश्यक छ आगामी दिनमा। हवस् त, आजको जीटीभी संवादको समय यहीँ समाप्त भएको छ। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। नमस्कार।